सूर्योदयको रश्मिसँगै पूर्वबाट देशै झलमल्ल उचाइको राजनीतिक व्यक्तित्वले जनता र देशकै मुहार उज्यालो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल। युगकै राष्ट्रिय नेतालाई प्रकृतिको स्वर्ग ठाउँले यही देशका लागि जन्मायो। सबै नेपालीको सपना पूरा गर्न मुलुकमा जेएन कमरेडको नेतृत्व छायो। राष्ट्रका परिवर्तन र उपलब्धिहरूसँग एमाले वरिष्ठ नेता खनालको अग्र भूमिका घाम झैँ छर्लङ्ग छ। पञ्चायतलाई परास्त गर्दै बहुदलीय व्यवस्था ल्याउँदा होस् या राजसंस्था विरुद्ध लड्दै लोकतन्त्र गणतन्त्रको अङ्कुर छर्दा होस्, एमाले वरिष्ठ नेता खनालले पटक पटक अर्जुन बाण बनेर नेतृत्व पूरा गर्नुभयो। जनताको बहुदलीय जनवादको सूत्रबाट वाम शक्तिलाई सधैँ बलियो गरी झुरमुराइरहन एमाले पार्टीकै कमान्ड सम्हाल्नुभएका खनाल सर्वप्रिय, सफल र नेतृत्वमा अब्बल परिचयको पर्यायवाची नै हो।
मार्क्सवाद लेनिनवाद प्रतिको विश्वास, यो कहिले नभुल्नुहोस्। यो विश्वास, यसले नै सारा संसारलाई परिवर्तनको मार्गदर्शन गर्छ। हेर्नुहोस्,
इलामको मनोरम भूगोलबाट जनताको मतले विजयी बन्दै खनालले धेरै पटक देशकै ऐतिहासिक अध्यायहरू कोर्ने सौभाग्य पाउनु भएको छ। जनप्रतिनिधि बनेपछि खनालले इलाममै गरेका कामहरूको लामै फेहरिस्ता छ। क्षेत्रसँगै देशकै लागि काम गर्ने क्षमताको खानी भेटिएको छ। झलनाथको नेतृत्वमा व्यापक बाटाघाटाहरू बनेका छन्, पुलहरू निर्माण भएका छन्। इलाममा सर्वत्र यातायातको विस्तार भएको छ। फाल्गुणानन्द विमानस्थलको निर्माणमा 7 करोड 20 लाखको बजेटले काम अघि बढेको छ। व्यापक ग्रामीण विद्युतीकरण भएको छ। 2065-66 देखि 2070-71 को आर्थिक वर्षसम्म 11 करोड 13 लाख 17 हजार रकम ग्रामीण विद्युतीकरणका लागि इलामले पाएको एउटा उदाहरण तथ्याङ्क मात्र हो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुगेका छन्। इलाम स्थित साखेजुङको रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युटका लागि 55 करोड बजेट छुटिएको छ। यसको निर्माणमा खनालले आफ्नो अंशमा रहेको 56 रोपनी जग्गा दान गर्नुभएको छ। शिक्षाको क्षेत्रमा विद्यालय र क्याम्पसहरू खोलिएका छन्। संचारको पहुँच सबैतिर पुगेको छ। करोडौंको लगानीमा खानेपानीको योजना र व्यवस्थापन भएको छ। नदी नियन्त्रण, सिँचाइको क्षेत्रमा कामहरू भएका छन्। कृषि उपजहरूको आधुनिक व्यावसायिक खेती प्रणाली इलाममा नमुनायोग्य रूपमा विकसित भइरहेको छ। 5 अले प्रख्यात इलामको सम्वर्धन प्रवर्धनका लागि खनालको भूमिकाले सार्थकता पाइरहेको छ। देशकै पर्यटकीय केन्द्र नै हो इलाम। खनालको नेतृत्वमा पर्यटन प्रवर्धन र विकासका लागि धेरै कामहरू भएका छन्। मेची पहाडी पर्यटन विकास समिति मार्फत पर्यटकीय गतिविधिको विस्तार भएको छ। 2 करोड 82 लाख कुल बजेटमा कन्याम शान्ति स्मृति शहीद पार्क निर्माण भइरहेको छ। मठ मन्दिर, गुम्बा र सार्वजनिक भवनहरूको निर्माणमा व्यापक कामहरू भएका छन्। शान्ति सुरक्षाको प्रत्याभूतिले जनता ढुक्क भएर व्यवसायमा लाग्ने वातावरण भएको छ। रोजगारीहरूको अवसर बनेका छन्। चेतना, विचार र मानव सशक्तिकरणका लागि पहाडी जिल्ला इलाममा झलनाथ खनाल प्रेरणाको स्रोत हो।
कोही पनि छैन, कुनै पार्टीले पनि अब प्रतिस्पर्धा गर्न सक्दैन। नेकपा एमाले विजयको बाटोमा अगाडि बढिरहेको छ। यो पार्टीले मात्रै वास्तवमा क्षेत्र नम्बर 1 लाई हाँक्न पनि सक्छ र यहाँका विकास र निर्माणका प्रक्रिया अगाडि बढाउन सक्छ।
राजनीतिक उचाइको नेतृत्वका लागि खनाल इलामको प्रतिनिधित्व र देशकै गौरव हो। 2048, 2051, 2064 र 2070 मा जनताबाट अनुमोदित हुँदै खनालले निर्वाचन क्षेत्रका जनता, इलाम र देशकै परिचय उँचो बनाउने गरी राजनीतिक नेतृत्व गर्नुभएको छ। 2067 माघ 20 गते देशको 34औं प्रधानमन्त्री बनेर 6 महिना 27 दिनको खनाल सरकारको कार्यकालमा मुलुकको शान्ति सुरक्षामा सुधार, बजेट, वित्त, वैदेशिक सहायता र बैंकिङ क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भयो। अन्तर्राष्ट्रिय महासन्धिहरूको अनुमोदन तथा वित्तीय सुशासनमा अभिवृद्धि भएको छ। ठूलो योजना तामाकोशी जलविद्युतको शिलान्यास झलनाथ खनालले प्रधानमन्त्री हुँदा नै गर्नुभयो। ऊर्जा सङ्कट समाधानका लागि नीतिगत तथा व्यवस्थापकीय सुधार र काम भएकैले लोड सेडिङ अन्त्य गर्ने आधार बन्न सक्यो। झलनाथ खनाल नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रिया र सेना समायोजनका खातिर तार्किक निर्णय र कामहरू भएका छन्। भूमि सुधार तथा व्यवस्थापन, शान्ति सुरक्षा, ऊर्जा, कृषि तथा सहकारी र उद्योगमा प्रगति भएको छ। सुशासन र कानुनी राज्यको प्रत्याभूति उत्कृष्ट नमुनाका रूपमा झलनाथ सरकारका दीर्घकालीन सम्झनाहरू हुन्। विकास आयोजनाको तीव्र कार्यान्वयन र नियमित अनुगमनको संस्कारले देशको गति खरायो गतिमा दौडन दिशानिर्देश भएको छ। इलाम र देशकै विकास समृद्धिका लागि झलनाथ खनालको योगदान सबैका सामु सधैँभरि यादगार रहिरहेका छन्।
यो समाज निरन्तर परिवर्तनशील छ। परिवर्तनबाट मात्रै हामी समृद्धि हासिल गर्छौँ। त्यो परिवर्तन ल्याउने काम क्रान्तिले मात्रै गर्छ।
दलीय अन्तर्सम्बन्ध गाँस्ने विशेषतामा कमरेड झलनाथको खुबी भेट्न सकिन्छ। अन्तर्राष्ट्रिय समुदायसँगको कूटनीतिले देशको नाम सुवास चलेको छ। संविधान सभाबाट ठूलो मेहनतले संविधान ल्याउनदेखि कार्यान्वयनसम्म झलनाथ खनाल लगायतको राजनीतिक नेतृत्वको सफलताले संक्रमणकालको अँध्यारो पट्टाछेप हुँदैछ। देशको आर्थिक छलाङका लागि सक्षम र विश्वासिलो नेतृत्व चाहिएको छ। वाम गठबन्धनको माहौलले देशैभर जनताको उत्साह र एकता प्रतिबिम्बित भइरहेको छ। प्रतिनिधि सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा शीर्ष नेता खनालकै उम्मेदवारीले सर्वसम्मतिको शानदार विजयी उदाहरण देखाइरहेको छ।
हामीलाई यो ठाउँमा ल्याइ पुर्याएको कसले हो? यो नेकपा एमाले हो। यसकारण नेकपा एमाले प्रतिको विश्वासलाई कहिले डगमगाउन दिनु हुँदैन।
राजनीतिक स्थायित्वका साथ विकास र समृद्धिले देशलाई सगरमाथा झैँ उचाइमा पुर्याउने अबको राष्ट्रिय एजेन्डामा झलनाथ खनालको अझ प्रभावकारी र सबल योगदानको सर्वत्र अपेक्षा गरिएको छ।